श्वास फेर्न पनि गाह्रो अत्यन्त। यहाँ चाहिँ फोहोर यसरी ल्याइँदो रहेछ होइन, पुरै पुरै। के गरेको यो आगो लगाइरहन्छ हौ यहाँ?
अँ। अँ, आधा आधा लाग्छ।
सधैँ आगो लगाइरहेको छ। ठ्याक्कै म अहिले चाहिँ धरानको भानुचोकमा छु। यहाँ चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ मेयर हर्क साम्पाङज्यूको सहरमा चाहिँ आइसकेको छु। र यहाँ तपाईँहरूलाई चाहिँ विशेष आज मैले के देखाउन चाहेको छु भने धरान यस्तो सुन्दर सहर भए तापनि यहाँ चाहिँ धरान र इटहरी नगरपालिकाको बिचमा चाहिँ धरान नगरपालिकाको फोहोर जलाउने ठाउँ रहेछ। त्यो ठाउँ चाहिँ तपाईँहरूलाई देखाउने तयारीका साथ आज म भानुचोकमा आइसकेको छु। नमस्कार, अहिले चाहिँ म धरान र इटहरी उपमहानगरपालिकाको बिचको सडक खण्डमा छु। 24 घण्टा फोहोर चाहिँ जलाइराखेको ठाउँमा चाहिँ छु म, तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँ चाहिँ यो 24 घण्टा जलाइराखेको फोहोरले चाहिँ यो सडकमा हिँड्दा पनि यति अप्ठ्यारो भएको छ होइन, यति दुर्गन्ध, यति फोहोर छ होइन। यो फोहोरले चाहिँ यहाँ बाटोमा यात्रा गर्नु नै गाह्रो बनाएको छ के। अब पूर्वको नेपालकै चर्चामा रहेको धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिकाको यो बिच भागमा पर्ने यो जुन छ, यो चाहिँ धरान उपमहानगरपालिकाले फोहोर व्यवस्थापनमा चाहिँ काम गरेको छ भनेर चाहिँ जति नै चर्चामा आएको छ। अब त्यसको तुलनामा चाहिँ यो अब हर्क साम्पाङ धरानको प्रमुख उहाँले चाहिँ यहाँको फोहोरमा चाहिँ 24 घन्टा यहाँ चाहिँ आगो लागिराख्दाखेरि यहाँ बाटोमा दुर्गन्ध भएको पनि वास्ता नभएको देख्न सकिन्छ होइन। तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ सडक हिँड्दाखेरि अत्यन्तै दुर्गन्ध छ। तपाईँहरूले पनि बाइकमा यात्रा गर्दाखेरि थाहा पाउनु भएको छ। यहाँ चाहिँ 24 घन्टा चाहिँ फोहोर जलिराखेको अवस्था तपाईँहरूले देख्न पाउनुहुनेछ। तपाईँहरूलाई यात्रा तत्र फोहोरहरू देखिराख्नु भएको छ। यहाँ चाहिँ धरान उपमहानगरपालिकाको यो लोकेसनमा चाहिँ अत्यन्तै फोहोर छ। यो फोहोर मात्रै नभएर यहाँ चाहिँ 24 घन्टा आगो लगाएर राखिएकोले गर्दाखेरि यहाँ यात्रा गर्नु चाहिँ अत्यन्तै फोहोर, अत्यन्तै दुर्गन्ध र सास फेर्न पनि गाह्रो भएको चाहिँ यहाँ महसुस गर्न सकिन्छ। र म फोहोरतर्फ अघि बढिरहेको छु। तपाईँहरूले देख्नुहुन्छ फोहोरको थुप्रोहरू। यहाँ चाहिँ अत्यन्तै दुर्गन्ध पनि आइराखेको छ होइन। तपाईँहरूलाई यहाँ बसमा यात्रा गर्दा त त्यस्तो दुर्गन्धको महसुस नहोला, तर बाइकमा यात्रा गर्दाखेरि चाहिँ यो ठाउँमा अत्यन्तै दुर्गन्ध हुने गर्दछ होइन। धरान उपनगरपालिकामा पर्ने यो जुन ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ फोहोरलाई चाहिँ यात्रा तात्रा छरेर राखिएको छ। यसलाई अब व्यवस्थापन गरिएको छैन। तपाईँहरूलाई यसलाई चाहिँ हाम्रो सरकार प्रमुखहरूले, धरान प्रमुखहरूले व्यवस्थापन गर्नुपर्छ भन्ने भनाइ हो। यहाँ चाहिँ विशेष गरी पुरै आगो नलगाए त यहाँ त्यस्तो दुर्गन्ध नहोला। यसलाई चाहिँ खाल्डो पुर्ने व्यवस्थापन गरियो भने चाहिँ अत्यन्तै राम्रो हुने थियो भन्ने मलाई चाहिँ लाग्छ होइन। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष यहाँको फोहोर डुङ्गुर देखाएर तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ अत्यन्तै दुर्गन्ध छ। यो विशेष गरी आगो लगाइएकोले गर्दाखेरि चाहिँ विशेष यो दुर्गन्ध भएको हो। तपाईँहरूलाई यो धरान र इटहरी बिच जङ्गलमा धेरैले बाइक यात्रा गर्दा पनि महसुस गर्नुभएको हो। यो ठाउँमा चाहिँ कति साह्रो चाहिँ फोहोर छ भन्ने कुरो यहाँ देखिराख्नु भएको छ। म चारैतिर तपाईँहरूलाई देखाइराखेको छु। धरान र इटहरी उपनगरपालिका बिचको यो सडक खण्ड, यो चाहिँ सीमा प्रारम्भ चाहिँ धरानको भएकोले म यहाँ धरानकै होला भन्ने यो धरानकै भागमा पर्दछ। यो चाहिँ फोहोर यहाँ चाहिँ आगो लगाइँदो रहेछ 24 घन्टा, जति जल्छ जल्छ, नजलेको चाहिँ पुरै यसै राखिँदो रहेछ। हौ भाइ, के गरेको? हँ, के गरेको? यो आगो लगाइरहन्छ हौ यहाँ?
अँ।
हँ,
अँ, आगो आगो लाग्छ।
सधैँ आगो लगाइरहेको छ?
आगो लागिरहेको हुन्छ।
ए, यो चाहिँ धरान होइन त? हँ, यो धरान होइन त? अनि धरानको फोहोर चाहिँ यहाँ पुरै लागिराख्दो रहेछ, अनि आगो पनि लागिराख्ने पुरै। अनि यहाँ चाहिँ अत्यन्तै फोहोर रहेछ। यो चाहिँ 24 घन्टा आगो लागिराख्ने ठाउँमा चाहिँ तपाईँहरूलाई मैले देखाइराखेको छु। र अब यहाँ चाहिँ यो धरान उपनगरपालिकाले यसलाई चाहिँ खाल्डोमा पुरेर राख्ने व्यवस्था गरियो भने चाहिँ अत्यन्तै राम्रो हुनेछ। अनि यो धरान उपमहानगरपालिकाको फोहोरहरूलाई चाहिँ यहाँ चाहिँ आगो लगाएर जलाइँदो रहेछ। यो चाहिँ व्यवस्थापन अलि भएन भन्ने मलाई चाहिँ लाग्छ। अनि यो चाहिँ 24 घन्टा आगो लगाइने हुँदाखेरि यो ठाउँमा चाहिँ धुवाँ र धुलो त्यत्तिकै उडिराखेको पाइन्छ। र यहाँ एकजना भाइ पनि रहेछ, अनि उसले बुझेको यहाँ 24 घन्टा आगो चाहिँ लागिराखेको हुँदो रहेछ जहिले जहिले होइन। अनि यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यो धरान उपनगरपालिकाको फोहोरहरू चाहिँ ठ्याक्कै यो इटहरीको र धरानको बिचको जङ्गलमा चाहिँ डढाइँदो रहेछ। इटहरी र धरान बिचमा डढाइरहेको यो फोहोरहरूले इटहरी र धरान बिचको सडक खण्डमा यात्रा गर्दाखेरि अत्यन्तै दुःख छ र श्वास फेर्न पनि गाह्रो, अत्यन्त र रोग महामारी निस्किने पनि यसबाट देखिन्छ। तपाईँहरूलाई प्रत्यक्ष लाइभ प्रसारण मैले यहाँ तपाईँहरूलाई दिइराखेको छु। यो चाहिँ 24 घन्टा यहाँ चाहिँ आगो लगाइँदो रहेछ र यो आगो लगाइसकेपछि यसबाट अत्यन्तै हानिकारक धुवाँ, ग्यास र दुर्गन्धित हावा प्रदूषण भएको यहाँ पाउँछौँ। धरान इटहरी सडक खण्डकोमा यात्रा गर्दाखेरि यहाँ म बोलिराख्नु पनि गाह्रो भइरहेछ, अत्यन्तै दुर्गन्ध छ, तपाईँहरूले देखिराख्नु भएको छ। र म अहिले हाइवेतर्फ अघि बढिरहेको छु। र विशेष गरी हाम्रो सरकार प्रमुखहरूलाई मेरो रिक्वेस्ट, यो यस्तो सहर बजारबाट निस्केको फोहोरहरूलाई जलाउनुभन्दा गाड्ने व्यवस्थापन गरिदिए उचित हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँ चाहिँ फोहोर यसरी ल्याइँदो रहेछ होइन, पुरै पुरै फोहोर आउँदो रहेछ यहाँ चाहिँ। अनि 24 घन्टा जलाइँदो पनि रहेछ। अनि यहाँ उहाँहरूले चाहिँ देखिराख्नु भएको छ, गाडीले यसरी फोहोर ल्याएर चाहिँ यहाँ चाहिँ थुपार्दो रहेछ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ पुरै जलाइँदो रहेछ। लाइभ तपाईँहरूले देखिसक्नु भएको छ भन्दै मैले आजको चाहिँ धरान उपमहानगरपालिकाका बहुचर्चित मेयर हर्क साम्पाङज्यूलाई यो फोहोरलाई व्यवस्थापन गर्दाखेरि नजलाइयोस्, यसलाई पुरियोस् भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धरानका प्रमुख हर्क साम्पाङज्यूलाई यो फोहोर व्यवस्थापनको लागि चाहिँ यसलाई चाहिँ फालेर यसलाई यहाँ राख्नुभन्दा चाहिँ गाडेर राखिदिनु हुन अनुरोध गर्दै र यहाँको सम्पूर्ण फोहोर व्यवस्थापन चाहिँ जलाएर चाहिँ यहाँ दुर्गन्धित नगराइदिनु होला भन्ने अनुरोध गर्दै म आजको यस दुर्गन्धित ठाउँबाट चाहिँ म बिदा हुन चाहन्छु र सरकारलाई म अनुरोध गर्छु यो फोहोर व्यवस्थापनमा चाहिँ यसलाई जलाउनुभन्दा चाहिँ गाडिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।